बालेनलाई कसैले हिरो बनाउनु, अब हामी हिरो बनाउन सक्ने अवस्थामा छैनौँ, जिरो बनाउने अवस्थामा छैनौँ। बालेनले देश बनाउने भन्दा पनि देशको तपाईँको थुप्रै आम मान्छेले तपाईँको दुःख दिने भन्दा उहाँले अर्को काम गर्नु भएन। तर समग्रतामा तपाईँको लाखौँ लाख मान्छेलाई तपाईँको बालेन शाहले विस्थापित गर्नुभन्दा अर्को कुरा उहाँले गर्न सक्नु भएको छैन। कुनै ग्रान्ड डिजाइनका आधारमा बालेनले काम गरेको छ भन्ने मेरो आफ्नो ठहर छ।
नमस्ते, स्वागत छ यहाँलाई।
ल, धन्यवाद छ तपाईँलाई।
यहाँको परिचय दिनुहोस्।
मेरो चाहिँ नाम चाहिँ लोकेश घिमिरे।
यहाँ पशुपति यो भित्र कुन के को व्यापार गर्नुहुन्छ?
म बिहान चिया बेच्छु, टाइम भयो भने पानी बेच्छु, चिया र पानी।
कस्तो चलिरहेछ यहाँको व्यापार?
व्यापारमा अहिले एकदम जिरो भन्नुपर्छ व्यापारलाई।
कसरी चाहिँ जिरो भयो?
हामीलाई तपाईँको पशुपतिभित्र तपाईँको त्यसैले व्यापारमा एकदम क्राइमाम छ। यस्तै अवस्था हो भने लाखौँ मान्छे तपाईँको नेपालबाट नै विस्थापित हुने अवस्था, काठमाडौँबाट मात्रै होइन कि देशबाट नै विस्थापित हुने अवस्था छ। अब मलाई लाग्छ सरकारले यसको बारेमा त्यस्तो कुनै व्यवस्थापन गर्छ भन्नेमा मलाई त विश्वास छैन।
बालेन साहबको काम कस्तो लागिरहेछ यहाँ?
बालेनलाई कसैले हिरो बनाउनु, अब हामी हिरो बनाउन सक्ने अवस्थामा छैनौँ, जिरो बनाउने अवस्थामा छैनौँ। केही कुरा राम्रा र केही नराम्रा।
पहिला त यहाँ पनि त बालेनको सपोर्ट हुनुहुन्थ्यो होला नि।
यस्तो छ, राम्रो युवा आएपछि देश बनाउँछ, देशमा तपाईँको आफ्नो उहाँले पहल कदमी लिन सक्नुहुन्छ भन्ने एउटा विश्वास त हो। तर समग्रतामा हेर्दा बालेनले देश बनाउने भन्दा पनि देशको तपाईँको थुप्रै आम मान्छेले तपाईँको दुःख दिने भन्दा उहाँले अर्को काम गर्नु भएन।
कस्तो दुःख भन्नाले कस्तो खालको चाहिँ दुःख दिया जस्तो लाग्छ तपाईँलाई बालेन साहबले?
अब हेर्नुहोस्, तपाईँको सडकको मान्छेलाई विस्थापित गरेर उहाँले कहाँ स्थापित गर्नुभयो त? देखिन्न, कहीँ देखिन्न।
हजुर,
उहाँले तपाईँको दूर दूरसम्म हेर्दा पनि तपाईँको आर्थिक रूपमा विपन्न समुदायको लाई स्थापित गर्नका लागि उहाँले पहल गरेको नै देखिन्न। त्यसैले अब मैले उहाँले कुनै मान्छेका कुनै ग्रान्ड डिजाइनका आधारमा बालेनले काम गरेको छ भन्ने मेरो आफ्नो ठहर छ।
पब्लिकले त बालेनलाई वाह वाह गरिराख्नु भएको छ नि त, राम्रो काम गर्यो भनेर।
त्यस्तो छ, आर्थिक रूपमा सम्पन्न समुदायका लागि उहाँले काम गरेको हुनसक्छ। आर्थिक रूपमा सम्पन्न मान्छेलाई स्थायित्व दिनका लागि, उहाँहरूको सम्पत्ति संरक्षण गर्नका लागि उहाँले काम गरेको हुनसक्छ। तर विपन्न मान्छेका लागि उहाँले काम गरेको देखिँदैन। केही मान्छेले उहाँले रोजगार सिर्जना गर्नुभएको होला, राम्रो पक्ष होला केही मान्छेका लागि। तर समग्रतामा तपाईँको लाखौँ लाख मान्छेलाई तपाईँको बालेन शाहले विस्थापित गर्नुभन्दा अर्को कुरा उहाँले गर्न सक्नु भएको छैन। जो तपाईँको देशका लागि, समाज, यो नेपाली समाजका लागि राम्रो हुनै सक्दैन।
यो भित्र तपाईँले व्यापार गरिरहँदा तपाईँले चाहिँ कस्तो किसिमको समस्याहरू भोग्नु भएको छ?
मैले त हेर्नुहोस्, तपाईँको कुकुरभन्दा पनि बदतर भन्नुपर्छ। कुकुरलाई त अहिले नेपाली समुदायमा पछिल्लो अवस्थामा मुख चाट्ने चलन छ। अब हामी साना व्यापारीलाई त हेर्ने दृष्टिकोण नै पोजिटिभ छैन, न राज्यको छ तपाईँको, न यहाँ पशुपति विकास कोषको कुरा गर्नुहोस् या तपाईँको यहाँ बालेनको कुरा गर्नुहोस्, या नेपाली समुदायमा तपाईँको सडकमा व्यापार गर्ने मान्छेलाई त ए भाग भनेर तपाईँको कुकुरभन्दा पनि तल्लो व्यवहार गरिन्छ। यो व्यवहार तपाईँको सायद अब हामीले भोग्न पर्ने हो, आवश्यकता हो, के हो बुझ्न गाह्रो छ। तर यो नेपाली समुदायले नेपाली समुदायमाथि गर्ने व्यवहार चाहिँ यो होइन। नेपालमा सडकका व्यापारीलाई अझै स्थापित गर्ने, अझ उच्चतम बिन्दुमा लैजाने, उहाँहरूलाई व्यावसायीकरण कसरी गर्ने, उहाँहरूलाई उद्योगमा कसरी परिणत गर्ने, उद्योगको लागि राम्रोभन्दा राम्रो वातावरण राज्यले कसरी दिने भन्ने भन्दा पनि सडकमा बाट लात्ता हान्ने, फाल्ने, अब व्यापारीसँग भएका चिजहरूलाई फालिदिने होइन, उहाँले यो त अमानवीय क्रियाकलाप नै हो पूर्ण रूपमा। यो तपाईँको राम्रो हुनै सक्दैन।
तपाईँको पनि फाल्नु भएको छ महानगरले?
हाम्रो चिया बेच्ने, म चिया बेच्ने मान्छेको चिया फालिएको छ, थर्मस खोसिएको छ, डुनट लिएको छ, पानी खोसिएको छ। म मात्रै नभएर तपाईँ काँक्रा बेच्ने भाइहरूको, पानी बेच्ने भाइहरूको, हामीले यो पशुपति विकास कोषसँग जोडिएर र सडकमा व्यापार गर्ने भाइहरूले मलाई यस क्षेत्रमा काम गर्ने जुन व्यापारी भाइ बहिनीहरू छन्, उनले यहाँको तपाईँको आउने आगन्तुक जुन तपाईँको हामी तीर्थयात्रीहरूलाई कुनै पनि किसिमको उहाँहरूले हामी समग्र व्यापारीले दुःख दिएको छ भन्ने मलाई जानकारीमा अहिलेसम्म आएको छैन। जस्तो नराम्रो भएको पनि छैन, गर्नुभएको छैन उहाँहरूले। तर दुःख दिने कुरामा तपाईँको विकास कोषको भूमिका र तपाईँको यो विकास कोषको सेनाको भूमिका र तपाईँको बालेनको सेनाको भूमिका एकदम तपाईँको एउटा निर्लज्जताको प्रकाष्ठा भन्छु म यसलाई।
यो भित्र चाहिँ पशुपति क्षेत्र विकास कोष र बालेन मिलेर चाहिँ यस्तो कार्य गरेको हो भन्न मिल्छ?
मिल्छ, 100% मिल्छ। उहाँहरूको सहकार्य बिना तपाईँको यो हुनै सक्दैन। 100% भन्न मिल्छ यो कुरालाई। म तपाईँको प्रत्येक बेला उहाँहरूले तपाईँको विभिन्न किसिमका गस्ती, यताबाट बालेनका मान्छे आउने, उताबाट विकास समितिका मान्छे आउने जुन क्रियाकलाप हुन्छ।
हुन्छ यहाँ। त्यो क्रियाकलापले तपाईँ हामीलाई, हामी यो काम यहाँको सानसानो व्यापार गर्ने व्यापारीलाई, जसले आफ्नो दैनिक बिहानदेखि मजदुरी गरेर साँझ आफ्नो छाक तान्नका लागि काम नै हो यो, यस्तो काम गर्ने मान्छेलाई पनि तपाईँको विस्थापित गर्नका लागि रात दिन रात दिन उहाँहरूले खटिराख्नु भएको छ। अब हामीलाई विस्थापित गर्दा उहाँहरूलाई के पाइन्छ? अब उहाँ तपाईँ यो कुरा हामीसँग नगर्नुहोस्, हाम्रो काम होइन, यो काम चाहिँ त माथिका मान्छेले माथिको मान्छेले भनेको काम मात्रै हामीले गरेको भन्नुहुन्छ उहाँहरू।